अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रबि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा खुलासा गर्नुभयो कि उहाँका पूर्व सहकर्मी, पूर्व सहधर्मी नेत्रविक्रम चन्द विप्लवले सबैभन्दा पहिला उहाँलाई नै मार्ने भनेर लिस्ट तयार गरेका रहेछन्। आफूलाई पहिलो नम्बरमा मार्नुपर्छ भनेर विप्लव समूहले माइन्युट गरेको कुरा सरकार मार्फत थाहा पाएको कुरा आज प्रचण्डले सार्वजनिक गर्नुभएको हो। वाह कामरेड, जनताका छोरा मरेकोमा पीर परेन तर आफूलाई मार्छु भनेर भन्नासाथ विप्लव बल्ल तपाईको नजरमा लुटेरा भए। जनताको धन र ज्यान असुरक्षित हुँदासम्म मतलब भएन तर आफूलाई मार्ने भो भनेपछि विप्लवमाथि प्रतिबन्ध गर्ने निर्णय सरकारको हो, त्यसमा मेरो के दोष भन्नु पक्कै हुन्न होला, किनकि सरकार तपाईकै दलको हो र प्रतिबन्धको तपाईले विरोध गर्नु पनि भएको छैन। सम्पूर्ण दर्शकहरूलाई स्मरण गराउँ कि मैले यही उभिएर यसै गरी केही साता अगाडि नेकपा विप्लवले एन्सल टावरमा आक्रमण गर्दा एक आम नागरिक मारिएको घटनालाई लिएर त्यसको विरोध भत्सर्न मात्र होइन, सजाय समेतको माग गरेको हुँ। आम मान्छेलाई दुःख पीडा भएको विषयमा हिजो मात्र होइन, आज र भोलि पनि विरोध गर्छौं नै गर्छौं। विप्लवका गलत क्रियाकलापको विरोध र नियन्त्रण जरुर गर्नुपर्छ, तर राजनीतिक दल, विचार र सिद्धान्तलाई प्रतिबन्ध लगाउनु गलत हो। देशै टुक्र्याउँछु भन्ने सीके राउतसँग हात मिलाउने छाती भएको सरकारले विप्लवको छातीमा चाहिँ बन्दुक ताक्न मिल्छ? विप्लवका केही गतिविधि गलत हुन्, त्यसका लागि विप्लवलाई दण्डित गर्न सक्नुपर्छ, निगरानी गर्न सक्नुपर्छ, तर विप्लवको राजनीतिक विचारलाई प्रतिबन्ध लगाउँदा त्यसले पर्न सक्ने असरबारे सोच्न चाहिँ जरुरी छ। यो प्रतिबन्धले अन्य नेता मन्त्रीको जीवनमा प्रभाव पार्दैन, तर हामी आम मानिसको जीवनलाई त आजै प्रभाव पार्यो नि। तपाईका छोराछोरी पछि विदेशतिर पढ्लान्, तर आज जनताका छोराछोरीको स्कुल बन्द भयो, पठन पाठनमा प्रभाव पर्यो। तपाईहरूको 3 लेयरको सेक्युरिटी लिएर, सुरक्षा लिएर हिँड्नुहुन्छ। हामी जनतालाई कसले दिन्छ सुरक्षा? हामी मर्यौं भने हाम्रो लास खरानी हुन्छ, कसैले मतलब राख्दैनन्। तर तपाईका नेता कार्यकर्ता मरे भने त तपाईको त लास पनि पार्थिव शरीर हुन्छ, पार्टीको झन्डा उडाइन्छ, सायद शहीद नै बनाइन्छ। भूमिगत राजनीतिको भयावह रूप हेरिसक्ने, हेर्न सक्ने, फेरि हेर्न सक्ने मुटु आम मानिसमा छैन। हिजोका शासकले आजका तपाईहरूमाथि प्रतिबन्ध लगाउँदा, गोली ठोक्नुभन्दा, टाउको मूल्य तोक्दा हजारौं मानिस मरे। प्रचण्डज्यू, विप्लव देखेर दया लाग्छ नभन्नुहोस्। सीके राउतलाई वार्तामा ल्याउन सक्नेले विप्लवलाई ल्याउन नसक्ने भन्ने हुँदै हुँदैन। तुलनात्मक रूपमा तपाईलाई मार्छु भन्ने भन्दा देश नै टुक्र्याउँछु भन्ने चाहिँ घातक हो। देशका अगाडि तपाई म जस्ता व्यक्ति कोही कोही पनि होइनौ। विप्लवलाई प्रचण्डले भनेका छन्, यो 2052 साल होइन, यो 2075 साल हो। राजतन्त्र छैन, मधेसी, दलित, जनजाति लगायतको प्रतिनिधित्व भएको छ, आफ्नै साथीहरूको सरकार छ। प्रचण्डज्यू, 75 सालमा पनि एउटा राजा गए, तर गाउँ गाउँमा छोटे राजाहरू जन्मिए। अनि मधेसी, दलित, जनजातिको प्रतिनिधित्व कहाँ कति भएको छ? तपाई पटक पटक प्रधानमन्त्री बन्नुभयो, सायद फेरि बन्दै हुनुहुन्छ। तपाईकी छोरी मेयर भइन्, आफ्नै छोरी। यो 52 साल होइन कामरेड प्रचण्ड, 75 साल हो। तपाईकी बुहारी मन्त्री छिन्, आफ्नै बुहारी। तपाई आफ्नै श्रीमतीको उपचार अमेरिका लगेर गर्दै हुनुहुन्छ। यो 52 साल होइन, राजा छैनन्। तपाईहरूको जीवनमा आएको परिवर्तनले राजा छैनन् भनेर कसरी पत्याउने? मधेसी, जनजाति, दलित, विकट कर्णालीका जनता हिजोका राजाका पालामा पनि यस्तै पीडा भोग्थे, आजका राजाका पालामा पनि ठ्याक्कै उस्तै दुरुस्तै समस्या खेपिरहेका छन्। तपाई र तपाईहरूका लागि यो 52 साल होइन, किनकि तपाईसँगै देश बदल्न हिँडेकाहरू सबका सबको जीवन बदलियो। तपाईको नाता गोताको त हिसाब नै गरेको छैन। आफू भइसकेको र फेरि हुनेवाला प्रधानमन्त्री, छोरी मेयर, बुहारी मन्त्री, अरू नाता गोता ग्यास स्यास के के बिजनेस, बिरामी पर्दा विदेशी अस्पतालमा उपचार। तपाईलाई त यो 52 साल लाग्दै लाग्दैन नि। सैद्धान्तिक रूपमा तपाईहरूको मात्र प्रगति भएको, तर जनताको जीवन 52 सालतिरकै जस्तो भएको कारणले प्रवृत्तिगत राजाहरू फाल्ने विप्लवहरूको सिद्धान्तमा बन्देज लाग्नु हुँदैन। तर हिंसाको बाटो रोजेर जनतालाई मार्ने, धम्काउने, लुट्ने काम गर्न पाइन्न हो, त्यसको विरोध चाहिँ गर्छौं नै गर्छौं।